बङ्गलादेशमा जस्तो तपाईको कोठालोमा समाएर त्यो अख्तियारको टङ्गालबाट खुल्ला मञ्चमा ल्याएर झुन्ड्याउनु पर्ला। म खबरदारी गर्न चाहन्छु, जोसुकै भ्रष्ट होस्, चाहे ओली निकट होस्, चाहे देउवा निकट, चाहे प्रचण्ड निकट, माधव निकट, जोसुकै निकट होस्, यी भ्रष्टहरूलाई चाहिँ तस्करहरूलाई तह लाउनुपर्छ। सांसदले 5 वर्ष हदम्यादको पक्षमा बोल्छ भने त्यसका घरमा गएर त्यसको चाहिँ कोठालोमा समाएर जनताले जहाँ भेट्यो त्यहीँ हातखुट्टा भाँच्दै हुन्छ। कसैले भाँच्यो भने त्यसको जिम्मेवारी युवराज सफलले लिन्छ। पोखरेल, जङ पोखरेलले तपाईँको चाहिँ यो निर्णय गर्दैछ। जनता जाग्ने बेला भइसक्यो र होइन। कुलमान घिसिङले सुन्नु सुन्नु सुन्नु, कुलमान घिसिङले भ्रष्टाचार गर्यो भने अनुसन्धान गर, कारवाही गर, तर अर्बौं रुपियाँ बक्यौता नतिर भन्न पाइन्छ?
होइन, सरकारले त
युवराज सफल जब हात उठाउँछ, जब मुद्दा बोक्ने हात उठाउँछ, उचाल्छ, पाइला चाल्न खोज्छ, भ्रष्ट दलाल तस्करको भावभाग हुन्छ। बालुवाटार काण्ड देख्नुहुन्न, वाइट बडी देख्नुहुन्न, गिरिबन्धु टी स्टेट देख्नुहुन्न, यत्र यत्र फाइल भ्रष्टाचार भएको उहाँलाई मतलब छैन। केपी ओलीले कति करोड चन्दा दिनुभयो कि ए भाइ तिमीलाई मन्त्री बनाइन्छ, सांसद भन्नुभयो, झ्याममा गएर चाहिँ एउटा अँध्यारो नेपाललाई हटाएर उज्यालो नेपाल बनाउने नायकलाई चाहिँ तपाईँको मुद्दा हाल्न पुग्नुभयो। केपी ओली नेतृत्वको सरकारका 4 जना मन्त्रीहरू देखिने गरी भ्रष्टाचारमा मुछिएका छन्। कुनै पनि भ्रष्टहरू तस्करहरूलाई चाहिँ तह लाउनको लागि युवराज सफल तयार छ। पत्रकार मित्रहरू, यहाँहरूलाई थाहै छ, केही दिन अगाडि कुलमान घिसिङ विरुद्धमा अख्तियार मुद्दा हाल्ने, सुशासनका गफ दिने नेपाल प्रहरीका तत्कालीन डिआइजी रमेश खरेलका विरुद्धमा युवराज सफलले 20 लाख मैले घुस खाएँ, कमिसन खाएँ, मेरो श्रीमतीको नाममा खाएको हुँ, आइजी भएको भए त करोडौँ रुपियाँ हान्ने रहेछु मैले छोराको नाममा भनेर रमेश खरेल भन्ने एकजना व्यक्तिले भन्नुभएको थियो। र यो विषय तपाईँको चाहिँ भ्रष्टाचार जन्य कार्य हो। कोही व्यक्तिले नक्कली सुराकी खडा गरेर राज्यबाट तलब भत्ता खानु या कमिसन खानु पनि त्यो एउटा करप्सन हो। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 2070 सालमा बसेको बैठकले चाहिँ नक्कली सुराकी खडा गरेर पैसा खानेहरू घुसखोरी हुन्, कमिसनखोरी हुन्, यो भ्रष्टाचार हो, यसलाई कारवाही गर्नुपर्छ भनेर अख्तियारको तत्कालीन नेतृत्वले चाहिँ निर्णय गरेको, संसदीय समितिले पनि त्यो चाहिँ निर्णय गरेको हुँदा मैले यही विषयलाई ध्यान आकर्षण गराएर रमेश खरेल भन्ने व्यक्तिले श्रीमतीको नाममा 20 लाख कमिसन खानुभएको स्वीकार्नु भएको छ। 50 करोड त उहाँको प्रोपर्टी नै छ अरे, उहाँको 50 करोडको स्रोत के हो? अनि 2046 पछि हालसम्म को को मान्छेले राज्यबाट चाहिँ सुराकी भत्ता खाए ती मान्छेको लिस्ट निकालेर चाहिँ सबैलाई कानुनी दायरामा ल्याउन माग गर्दै मैले चाहिँ तपाईँको उजुरी हालेको छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको छ र रमेश खरेल यतिखेर बेपत्ता हुनुहुन्छ, उहाँ भूमिगत भइसक्नुभयो। युवराज सफल जब
युवराज सफलदेखि सबै डराएको अवस्था हुनु अहिले।
हो, युवराज सफल जब हात उठाउँछ, जब युवराज
हात उठाउँछ होइन, मुद्दा हाल्छ भनौँ न, हात उठाउँछ भने फेरि अर्को सन्देश जाला।
होइन हात उठाउँछ, मुद्दा बोक्ने हात भनेको, जब मुद्दा बोक्ने हात उठाउँछ, जब तपाईँको खुट्टा उचाल्छ, पाइला चाल्न खोज्छ, भ्रष्ट दलाल तस्करको भावभाग हुन्छ।
ए मुद्दा त्यही नै।
अहिले सानो तस्कर, अहिले सानो तस्करहरू डराएको सुनिहाल्नुभयो।
तर फेरि सर तपाईँले आजु देउवालाई पनि परराष्ट्र मन्त्री आजु देउवालाई पनि मुद्दा हाल्नु भएको छ।
म यो कुरा भन्दै गर्छु, तपाईँ हतार नगर्नु होला है।
हजुर हजुर
त्यसले गर्दाखेरि यो रमेश खरेल प्रकरणमा तपाईँको चाहिँ अख्तियारले छानबिन तीव्र रूपमा अगाडि बढाएको छ। रमेश खरेल भूमिगत हुनुहुन्छ। म के भन्छु भने रमेश खरेलले कुलमान घिसिङलाई मुद्दा हाल्ने विषय उहाँको आन्तरिक कुरा हो, संविधानले दिएका हकलाई प्रयोग गर्नु होला। तर यत्र ओम्नी काण्ड आए देख्नुहुन्न, बालुवाटार काण्ड देख्नुहुन्न, वाइट बडी देख्नुहुन्न, गिरिबन्धु टी स्टेट देख्नुहुन्न, यत्र यत्र फाइल भ्रष्टाचार भएको उहाँलाई मतलब छैन। केपी ओलीले कति करोड चन्दा दिनुभयो कि ए भाइ तिमीलाई मन्त्री बनाइन्छ, सांसद भन्नुभयो, झ्याममा गएर चाहिँ एउटा अँध्यारो नेपाललाई हटाएर उज्यालो नेपाल बनाउने नायकलाई चाहिँ तपाईँको मुद्दा हाल्न पुग्नुभयो। मुद्दा हालेको विषय उहाँको राइटको कुरा हो, तर भन्छु अर्बौँ रुपियाँ राजस्व महसुल रकम उद्योगीहरूले तिर्न पर्ने कि नपर्ने, पर्ने हो। यो विषयमा नबोलेर उहाँ लाग्नु भएको छ, त्यही भएर यसको विरोध गरे हो। म घोर निन्दा गर्दछु र तत्काल अर्बौँ रुपियाँ राजस्व महसुल, विद्युतको महसुल चाहिँ राज्यको ढुकुटीमा ल्याउनको लागि म अनुरोध गर्छु। युवराज सफल चाँडै सम्मानित सर्वोच्च अदालतमा गएर मुद्दा हाल्दैछ, यो कुरा जानकारी गराउँछु। अर्को विषय अघि तपाईँले जो उठाउनुभयो, अहिले नेपालमा केपी ओली नेतृत्वको सरकारका 4 जना मन्त्रीहरू देखिने गरी भ्रष्टाचारमा मुछिएका छन्। पहिलो नम्बरमा विष्णु पौडेल, बालुवाटारको जग्गा प्रकरण भनेपछि विष्णु पौडेलको फोटो आउँछ, हेर्नुहोस्, भए त यहाँ टाँस्दिनु हुन्थ्यो, फोटो ल्याइनु मैले है। त्यसपछि उहाँले के गर्नुभयो भने बुटवलको देवी नगर भन्ने ठाउँमा सुकुम्बासीमा म सुकुम्बासी हो भनेर उहाँको छोराले चाहिँ राज्यको नाममा जग्गा लिनुभएको छ। त्यो जग्गा बेचेर उहाँले अन्य प्रोपर्टी तिर्नुभयो। अनि नक्कली यो तपाईँको चाहिँ सुकुम्बासी बन्ने जग्गा खाएपछि बालुवाटारमा 8 आना जग्गा उहाँले जोड्नुभयो है।
यो दुईटा प्रकरणमा विष्णु पौडेल दोषी हुनुहुन्छ। उहाँको छोराले गरे पनि मास्टर माइन्ड सबै खुरापाती दिमाग विष्णु पौडेलको हो। त्यही भएर विष्णु पौडेललाई तत्काल हतकडी लगाएर जेल हाल्नुपर्छ, यिनलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। त्यो भएर विष्णु पौडेललाई मैले 1 नम्बरको आरोपित बनाएँ। दोस्रो आरजु राणा देउबा। आरजु राणाले कैलालीको टिकापुरमा 3 कट्ठा सरकारी जग्गा चाहिँ किनेको। नक्कली भुटानी शरणार्थी प्रकरणमा सन्देश शर्मा भन्ने एकजना व्यक्तिले चाहिँ आरजु राणालाई यति करोड पैसा दिई भनेर बोलेको, त्यो रेकर्डका विरुद्धमा आरजु राणा प्रहरी कहाँ जाँदाखेरि प्रहरीले त्यो रेकर्ड त स्वयं व्यक्तिकै हो, सक्कली नै हो यो भनेपछि आरजु राणा भ्रष्टाचार काण्डमा मुछिएको प्रमाणित भएको। त्यसपछि अर्को तपाईँको को भयो भने अर्को व्यक्ति भनेको अर्को भनेको चाहिँ उहाँले तपाईँको चाहिँ कैलालीमा टिकापुरको जग्गा पनि उहाँले चाहिँ लिनुभयो। त्यही भएर उहाँलाई मैले चाहिँ अर्को विपक्षी बनाएँ। अर्को भनेको दीपक खड्का। दीपक खड्का भनेको ऊर्जा माफिया, ऊर्जा जलस्रोत कम्पनीको जलविद्युत कम्पनीको उहाँ चाहिँ सदस्य भएर नेपाल सरकारको तपाईँको चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ नेपाल सरकारको श्रम मन्त्री हुनुभयो। साथीहरू हल्ला नगरौँ है, स्वार्थको द्वन्द्वको सिद्धान्त अनुसार उहाँ त्यसरी एउटा ऊर्जा माफिया नेपालको जलस्रोत मन्त्री बन्न, ऊर्जा मन्त्री, सिँचाइ मन्त्री बन्न हुँदैन। त्यसपछि स्काउटको जग्गा घोटाला प्रकरणमा पनि उहाँ मुछिनु भएकोले उहाँलाई पनि तपाईँको चाहिँ ठेगान लाउने गरी मैले विपक्षी बनाएँ। अर्को शरद सिंह भण्डारी मेन पावरमा घुसेर दलाली गरेर चाकरी गरेर उहाँले 3 लाख लागतलाई 15 लाख बनाउने, कोरियामा रहेका नेपालीहरूले त्यहाँ सिम प्रयोग गरे बापत 500 महिनाको तिर्छन् भने 5000 तिर्ने गरी तपाईँ व्यवस्था गरिदिने। हेर्नुहोस्, अनि 100 दिनमा के अरे एक वर्षमा 100 जना जनशक्ति विदेश नपठाउने मेन पावरको लाइसेन्स खारेज गर्नुपर्ने ठाउँमा करोडौँ पैसा खाएर उहाँले चाहिँ त्यसको रिन्यू गरिदिनु भएको छ। त्यसपछि आएर अरू यो अभिमुखीकरण दिने संस्थाहरू छनौट गर्दाखेरि पनि उहाँले चाहिँ करोडौँ रुपियाँ घुस खानुभएको छ। त्यही भएर ओली सरकारका 4 जना भ्रष्ट नालायक तस्कर माफियाहरूका विरुद्धमा युवराज सफलले सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी हालेको छ। म भन्न चाहन्छु, यदि यो उजुरी उप कसैले कारवाही गर्दैन भने प्रेम कुमार राईजी तपाईँ बङ्गलादेशमा जस्तो तपाईँको कोठालोमा समाएर त्यो अख्तियारको टङ्गालबाट खुल्ला मञ्चमा ल्याएर झुन्ड्याउनु पर्ला। म खबरदारी गर्न चाहन्छु, जोसुकै भ्रष्ट होस्, चाहे ओली निकट होस्, चाहे देउवा निकट, चाहे प्रचण्ड निकट, माधव निकट, जोसुकै निकट होस्, यी भ्रष्टहरूलाई चाहिँ तस्करहरूलाई तह लाउनुपर्छ। म आम नेपाली जनतालाई पनि भन्न चाहन्छु कि बङ्गलादेशको जस्तो जनताहरू जुटेर यहाँका भ्रष्ट तस्करहरूलाई घर घरबाट अफिस अफिसबाट यिनलाई चाहिँ तपाईँको हामीले तह लाउन सक्नुपर्छ। यो दिशामा युवराज सफल अगाडि बढेको छ। अब कुनै पनि भ्रष्टहरू तस्करहरूलाई चाहिँ तह लाउनको लागि युवराज सफल तयार छ भनेर चाहिँ म भन्न चाहन्छु। ल,
अहिले संसद भवनबाट एउटा कुरा पारित हुने कुरा गरिरहेको छ हदम्यादको लागि। यो चाहिँ ओली सरकारमा हुँदाखेरि चाहिँ अब यहाँनिर जुन छलफल भइरहेको छ, भ्रष्टाचार गरेको व्यक्तिहरूलाई चाहिँ 5 वर्षसम्ममा यदि कारवाही गरेन भने चाहिँ स्वतः खारेज हुने भनेको छ। यो के को लागि हो? तपाईँको बुझाइमा के हदम्याद गर्नु राम्रो हो?
अब मैले 2069 सालदेखि समाजवादी केन्द्र नेपाल पार्टी, त्यतिखेर गणतान्त्रिक जनता पार्टी हुँदै अहिलेसम्म आउँदा 2046 सालपछिका भ्रष्टहरूको छानबिन गर्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने आवाज उठाउँदै गर्दा युवराज सफलले अब 46 पछिका भ्रष्टहरूलाई कारवाही गर्ने हो भनेर डरले 5 वर्ष हदम्याद यो भ्रष्ट सरकारले चाहिँ लाउन खोजेको छ। यो भ्रष्टाचारमा 5 पुस्तालाई तपाईँको चाहिँ जेल हाल्नुपर्छ, 5 पुस्तासम्म अनुसन्धान गर्नुपर्छ। भ्रष्टाचारको मुद्दामा हदम्याद राख्न हुँदैन। हदम्याद युवराज सफल घोर भर्त्सना गर्छ। यदि कुनै सांसदले 5 वर्ष हदम्यादको पक्षमा बोल्छ भने त्यसका घरमा गएर त्यसको चाहिँ कोठालोमा समाएर जनताले जहाँ भेट्यो त्यहीँ हातखुट्टा भाँच्दै हुन्छ। कसैले भाँच्यो भने त्यसको जिम्मेवारी युवराज सफलले लिन्छ।
यो त 2076 सालमा चाहिँ यो हदम्यादको लागि जब केपी ओलीको सरकार र माओवादीको सरकार हुँदाखेरि कुरा उठेको हो, त्यो बेला चाहिँ चर्चा आएन राष्ट्रिय सभामा उठ्दाखेरि।
कति वर्ष जेल जानुपर्छ युवराज सफल तयार छ।
तर अहिले चाहिँ यसो चर्चा चुलिनुको कारण चाहिँ के हो त?
अब युवराज सफलले जेल हालिहाल्ने भयो, मान्छे अनुसन्धान गरिहाल्ने भयो, सर्वोच्चमा गएर मुद्दा कतिखेर दिन्छ थाहा छैन।
हजुर
त्यहाँबाट बच्नको लागि मुद्दा पर्नु अगाडि नै कानुन बनाएर ठेगान लगाइदिने योजना हो। यसलाई युवराज सफलले सफल हुन दिँदैन।
सर, तपाईँ अख्तियारमा भन्दा अदालतमा जानुपर्ने थियो नि पहिला।
होइन, यस्तो छ, तपाईँ के छ भने हामीले अदालतमा जाँदाखेरि अदालतले के भन्छ भने तपाईँहरूलाई अलिकति थाहा छैन, अदालतले चाहिँ असाधारण क्षेत्र अन्तर्गत पर्नुपर्छ। जब अख्तियारमा जाने सुनवाई गर्ने बाटो छ होइन, अब तपाईँको चाहिँ अन्य जिल्ला अदालत भयो, उच्च भयो, अनि सम्बन्धित निकाय, संसद छ, सरकार छ, यी सबै निकायले गरेन भने यिनलाई विपक्षी बनाएर चाहिँ अदालतमा जाने हो। त्यही भएर पनि नियमसङ्गत तरिकाले चाहिँ मैले काम गर्दाखेरि अहिले नै अदालतमा जाने भन्दा पनि सबै ठाउँमा गएर विकल्प बन्द भएपछि अन्तिम विकल्पको रूपमा चाहिँ सर्वोच्च अदालत जाने हो। त्यसको लागि म तयारीमा छु।
सर, अघि तपाईँले भन्दाखेरि कुलमानकै कुरा गर्दाखेरि केपी ओलीले चाहिँ अहिले कुलमानलाई एउटा गोटी जस्तो चालेको भन्ने भन्नुभयो होइन, तपाईँले कुन आधारमा चाहिँ केपी ओलीले गोटी चालेर संसद पद दिन्छु भनेर गरेको?
अब एउटा कुरा के छ भने उज्यालो नेपालको चाहिँ नायक कुलमान हो, अनि प्रचण्डहरू प्रधानमन्त्री, जनार्दनहरू चाहिँ तपाईँको चाहिँ जलस्रोत ऊर्जा मन्त्री थिए भनिएको छ। अनि कुलमानलाई माओवादीको मान्छे हो भन्ने भाष्य बनाइदिएपछि एमालेहरू रुष्ट छन्। केपी ओली चाहिँ कालो नेपालको चाहिँ अगुवा, कुलमान घिसिङ तपाईँको चाहिँ उज्यालो नेपालको अगुवा। त्यही प्रतिशोधमा चाहिँ कुलमानमाथि चाहिँ प्रतिशोध राखिया हो। माओवादीका साथीहरूलाई म भन्छु, कुलमान घिसिङलाई माओवादी हो भनेर किन भन्या? माओवादी हो होइन, उहाँ एउटा नेपाल सरकारको कर्मचारी हो। त्यसरी कुलमान घिसिङलाई राम्रो जति मान्छे सबै माओवादी हुँदा हुँदा बालेन पनि माओवादी हो भन्ने नि यो गलत कुरा हो। उहाँहरू नेपाल सरकारको मान्छे हो, उहाँहरूलाई काम गर्न दिनुपर्छ। र त्यही भएर चाहिँ अब प्रतिशोध राखेको हुनाले केपी ओलीले त रमेश खरेललाई चाहिँ तँलाई सांसद मन्त्री बनाइन्छौँ, 84 पछि गृहमन्त्री बनाइदिउँला, हामी भ्रष्टहरूले चाहिँ यो 5 वर्ष हदम्याद राख्छौँ अनि हामीलाई कारवाही नगर, हामीलाई बचा भनेर हारगुहार गरेको हुनाले रमेश खरेललाई प्रयोग गरे हो। अहिले रमेश खरेल दुलामुनि माटोमुनि कहाँ पसिसके थाहा छैन।
के भनेपछि एमाले लुकाएको अहिले रमेश खरेललाई भूमिगत हुनुको
के कुरा? युवराज सफलले मुद्दा हालो, युवराज सफलले मुद्दा हालो, मुख देखाउन नसकेर लुके,
भनेपछि युवराज सफलको अगाडि हेर्न सकेन रमेश खरेल, डिआइजी तपाईँको अगाडि चुक्यो भन्न खोज्नु भएको
हेर्न सक्दैनन्। अनि अर्को कुरा भागिसके, लुकिसके। अनि त्यसपछि अहिले लेखा समितिको सभापति के ऋषिकेश पोखरेल, उहाँले आज मात्रै कुलमान घिसिङलाई कारवाही गर्नको लागि प्रतिवेदन लेख्दैछन् रे।
पोखरेल
खबरदार, तिमी देशका दलालहरूले कुलमान घिसिङलाई छोएर देखाऊ, तिम्रो सरकार पनि ढल्छ, सत्ता पनि ढल्छ। त्यो जसले बकेको रकम बुझाउनु पर्ने हो, त्योबाट कति करोड कमिसन खाएर ऋषिकेश पोखरेल, जङ पोखरेलले तपाईँको चाहिँ यो निर्णय गर्दैछ। जनता जाग्ने बेला भइसक्यो र होइन। कुलमान घिसिङले सुन्नु सुन्नु सुन्नु, कुलमान घिसिङले भ्रष्टाचार गर्यो भने अनुसन्धान गर, कारवाही गर, तर अर्बौँ रुपियाँ बक्यौता नतिर भन्न पाइन्छ?
होइन, सरकारले त।
कुनै पनि हालतमा बक्यौता रकम तिर्नुपर्छ, जनताले न्याय पाउनुपर्छ। होइन भने नेपाल बङ्गलादेश जस्तो हालत हुन्छ। यी भ्रष्ट नेतालाई घर घरमा, यिनका पार्टी कार्यालयमा गएर, यिनका राष्ट्रपति भवनमा गएर, अदालतको प्रधान न्यायाधीश न्यायाधीश पनि बिक्छ भने सबलाई गएर भाटा हाने हुन्छ। कसैले केही गर्यो केही भयो भने त्यसको जिम्मा युवराज सफलले लिन्छ, त्योभन्दा बढी जिम्मा नेपाली जनताले लिन्छन्। म यही कुरा आह्वान गर्न चाहन्छु।